2076 सालमा पुराना कलाकारहरूको कमब्याक, अनमोल पल, प्रदीप र पूजा शर्माको किन यति धेरै चर्चा? नमस्कार दर्शकबिनहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यतिखेर नेपाली चलचित्र फिल्ममा पुराना कलाकारहरूको कमब्याकले पनि निकै नै चर्चा भइरहेको छ। 2076 सालबाट निखिल विराज रमितले कमब्याक गर्न लागेका छन्। निखिल विराज रमितको यति बेला निकै नै चर्चा भइरहेको छ। पछिल्लो समय नेपाली चलचित्र फिल्ममा मेगा स्टार अनमोल केसी, पल शाह, प्रदीप खड्का, नायिका पूजा शर्माको चर्चा पनि निकै नै भइरहेको छ। दर्शकबिनहरू, 2076 सालमा विराज, निखिल, रमित, अनमोल, पल, प्रदीप, पूजा शर्माको कुन कुन फिल्म आउँदैछ उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। प्रदीप खड्काको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। प्रदीप खड्काको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। प्रदीप खड्काले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। दर्शकबिनहरू, 2076 सालमा प्रदीप खड्काको नेपाली चलचित्र प्रेमगीत 3 आउने भएको छ। पछिल्लो समय नेपाली चलचित्र प्रेमगीत 3 को निकै नै चर्चा भइरहेको छ। प्रदीप खड्काले नेपाली चलचित्र प्रेमगीत 3 को लागि एकदमै मेहनत गरिरहेका छन्। यो फिल्मको लागि प्रदीप खड्काले सिक्स प्याक बडी बनाइरहेका छन्। दर्शकबिनहरू, प्रदीप खड्काको नेपाली चलचित्र प्रेमगीत 3 को निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र प्रेमगीत 3 मा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, सन्तोष सेन, मनिष राउत, सुनिल थापा, अनुप रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेमगीत 3 200 वर्ष अगाडिको कहानीमा बन्दैछ। यो फिल्म राज परिवारको कहानीमा बन्ने भएको छ। दर्शकबिनहरू, नेपाली चलचित्र प्रेमगीत 3 2076 साल चैत 28 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र प्रेमगीत 3 पूर्ण रूपमा एक्सन र लभ स्टोरीमा रहनेछ। नेपाली चलचित्र प्रेमगीत 3लाई सन्तोष सेनले निर्माण र निर्देशन गर्ने भएका छन्। नेपाली चलचित्र प्रेमगीत 3 मा क्रिस्टिना गुरुङ र प्रदीप खड्काको रोमान्स हेर्न पाउने भएका छौँ। नेपाली चलचित्र प्रेमगीत 3 भदौबाट छायाङ्कन सुरु हुने भएको छ। दर्शकबिनहरू, तपाईँहरू नेपाली चलचित्र प्रेमगीत 3 हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनुहोला। एक्सन स्टार विराज भट्टको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। विराज भट्टको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। विराज भट्टले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। विराज भट्टले 200 वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन्। विराज भट्टको फिल्म नआएको निकै नै लामो समय भइसकेको छ। विराज भट्टको पछिल्लो फिल्म जय परशुराम थियो। जय परशुराम फिल्मपछि विराज भट्टको अब नेपाली चलचित्र साङ्लो फिल्म आउने भएको छ। विराज भट्टले नेपाली चलचित्र साङ्लो फिल्मबाट कमब्याक गर्न लागेका छन्। यतिखेर नेपाली चलचित्र साङ्लो फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र साङ्लो फिल्म विराज भट्टले निर्माण र निर्देशन गरेका छन्। यो फिल्ममा विराज भट्टले अभिनय पनि गरेका छन्। नेपाली चलचित्र साङ्लो फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। साङ्लो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली चलचित्र साङ्लो फिल्म पूर्ण रूपमा एक्सन, लभ स्टोरी र किडनीको तस्करीको कहानीमा बनेको छ। नेपाली चलचित्र साङ्लो फिल्ममा विराज भट्टको दमदार एक्सन हेर्न पाउने भएका छौँ। दर्शकबिनहरू, नेपाली चलचित्र साङ्लो फिल्म पूर्ण रूपमा लभ स्टोरी, एक्सन र किडनीको तस्करीको कहानीमा बनेको छ। नेपाली चलचित्र साङ्लो फिल्ममा निकिता चण्डक र विराज भट्टको रोमान्स हेर्न पाउने भएका छौँ। नेपाली चलचित्र साङ्लो फिल्म 2076 साल कार्तिक 15 गतेबाट प्रदर्शनमा आउने भएको छ। तपाईँहरू नेपाली चलचित्र साङ्लो फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनुहोला। नायिका पूजा शर्माको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नायिका पूजा शर्माको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पूजा शर्माको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। नायिका पूजा शर्माको 2076 सालमा 3टा फिल्म रिलिज हुने भएको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन, पोइ परे काले, म यस्तो गीत गाउँछु 2। नायिका पूजा शर्माको नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको रिलिज डेट भनी सार्वजनिक भएको छैन, तर यो फिल्म 2076 सालभित्रै रिलिज हुने भएको छ।
त्यसैगरी अर्को नेपाली चलचित्र पोइ पर्यो काले फिल्म। पोइ पर्यो काले फिल्म तिहारको अवसर पारेर कार्तिक 8 गतेबाट प्रदर्शनमा आउने भएको छ। नेपाली चलचित्र पोइ पर्यो काले फिल्ममा नायिका पूजा शर्माले 20 लाख पारिश्रमिक लिएको चर्चा पनि निकै नै भएको थियो। दर्शकबिनहरू, नेपाली चलचित्र पोइ पर्यो काले फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र पोइ पर्यो काले फिल्मलाई शिशिर राणाले निर्देशन गरेका छन्। नेपाली चलचित्र पोइ पर्यो काले फिल्मको छायाङ्कन भनी सकिसकेको छ। नेपाली चलचित्र पोइ पर्यो काले फिल्म पूर्ण रूपमा लभ स्टोरी रहेको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सोनाम तोप्देन आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले निर्माण र निर्देशन गरेका छन्। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा सुपरस्टार नायक पल शाह र नायिका पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म फागुनको 23 गतेबाट प्रदर्शनमा आउने भएको छ। यो फिल्मलाई सुदर्शन थापाले निर्माण र निर्देशन गर्ने भएका छन्। नायिका पूजा शर्माको 2076 सालमा 3टा फिल्म रिलिज हुने भएको छ। दर्शकबिनहरू, तपाईँहरू नायिका पूजा शर्माको फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। निखिल उप्रेतीको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। निखिलको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। निखिलले 100वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। निखिल उप्रेतीको फिल्म नआएको निकै नै लामो समय भइसकेको छ। निखिलको अब नेपाली चलचित्र आयो भैरव फिल्म आउने भएको छ। 2076 सालमा निखिलको आउन लागेको नेपाली चलचित्र आयो भैरव फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र आयो भैरव फिल्ममा निखिल उप्रेती, सञ्चिता लुइटेल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। यो फिल्मलाई निखिल उप्रेतीले निर्माण र निर्देशन गर्ने भएका छन् भने यो फिल्ममा निखिल उप्रेतीको सोझा साझा पुलिसको भूमिका रहेको छ। निखिल उप्रेती अहिले नेपाली चलचित्र आयो भैरव फिल्मको लागि एकदमै मेहनत गरिरहेका छन्। दर्शकबिनहरू, निखिल उप्रेतीको 2076 सालमा नेपाली चलचित्र आयो भैरव फिल्म आउने भएको छ। तपाईँहरू नेपाली चलचित्र आयो भैरव फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। सुपरस्टार नायक पल शाहको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। पल शाहको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पल शाहको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। सुपरस्टार नायक पल शाहको 2076 सालमा 3टा फिल्म हुने भएको छ। त्यसै गरी नेपाली चलचित्र वीर विक्रम 2 भनी देशभर रिलिज भइसकेको छ। पछिल्लो समय नेपाली चलचित्र वीर विक्रम 2 को निकै नै चर्चा भएको थियो। यो फिल्मले ठिकठाक व्यापार गर्न सफल भए पनि पल शाह र वर्षा शिवाकोटीको चर्चा पनि निकै नै भएको थियो। दर्शकबिनहरू, सुपरस्टार नायक पल शाहको नेपाली चलचित्र हृदयभरि म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ। पछिल्लो समय नेपाली चलचित्र हृदयभरि र म यस्तो गीत गाउँछु 2 फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र हृदयभरि फिल्ममा श्रद्धा छेत्री र पल शाहलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र हृदयभरि फिल्म 2076 साल भदौ 27 गतेबाट प्रदर्शनमा आउने भएको छ। त्यसैगरी अर्को नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा पल शाह र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो चलचित्र फिल्म 2076 साल फागुन 23 गतेबाट प्रदर्शनमा आउने भएको छ। दर्शकवृन्दहरू, तपाईँहरू नेपाली चलचित्र हृदयभरि र म यस्तो गीत गाउँछु 2 हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। पछिल्लो समय रमित ढुङ्गानाको निकै नै चर्चा भइरहेको छ। रमित ढुङ्गानाको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। रमित ढुङ्गानाले 100वटा भन्दा बढी चलचित्र फिल्ममा अभिनय गरिसकेका छन् भने दर्जनौँ फिल्म सुपरहिट दिइसकेका छन्। दर्शकवृन्दहरू, रमित ढुङ्गानाले नेपाली चलचित्र राजा साहेब फिल्मबाट कमब्याक गर्न लागेका छन्। रमित ढुङ्गानाको फिल्म नआएको निकै नै लामो समय भइसकेको छ। दर्शकवृन्दहरू, नेपाली चलचित्र राजा साहेब फिल्ममा रमित ढुङ्गानाले 18 लाख पारिश्रमिक लिएका छन्। पछिल्लो समय नेपाली चलचित्र राजा साहेब फिल्मको निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र राजा साहेब फिल्ममा रमित ढुङ्गाना, जयकिशन बस्नेत, धीरेन शाक्य, सोनिका केसी, आइसा राई आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र राजा साहेब फिल्म 2076 साल कार्तिक 8 गतेबाट प्रदर्शनमा आउने भएको छ। दर्शकवृन्दहरू, तपाईँहरू नेपाली चलचित्र राजा साहेब फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला।
मेगा स्टार अनमोल केसीको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। अनमोल केसीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। अनमोल केसीले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। अनमोल केसीले 7वटा फिल्ममा अभिनय गरिसकेका छन् भने 7वटा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। मेगा स्टार अनमोल केसीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। अनमोल केसीलाई हेर्नको लागि दर्शकवृन्दहरू हलसम्म पुग्ने गर्दछन्। अनमोल केसीले आफ्नै घरको ब्यानरको चलचित्र फिल्ममा अभिनय गर्ने भएका छन्। अनमोल केसीले खेल्न लागेको नेपाली चलचित्र फिल्ममा भुवन केसीलाई भिलेनमा देख्न पाउने भएका छौँ। अनमोल केसीले खेल्न लागेको नेपाली चलचित्र फिल्म पूर्ण रूपमा लभ स्टोरी र एक्सनमा रहनेछ। मेगा स्टार अनमोल केसीको फिल्ममा साम्राज्ञ लक्ष्मी शाह हुने पनि निकै नै चर्चा भइरहेको छ। त्यसै गरी मेगा स्टार अनमोल केसीको 2076 साल चैत 28 गतेबाट फिल्म आउने भएको छ। तपाईँहरू मेगा स्टार अनमोल केसीको फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनुहोला। 2076 सालमा हजुरहरूले खोजेको र रोजेको कलाकारहरूको फिल्म आउने भएको छ। तपाईँहरू कुन चाहिँ फिल्म हेर्न चाहनुहुन्छ, मुनि कमेन्ट गरिदिनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। हवस् त, धन्यवाद।